म सगरमाथा इङ्ग्लिस स्कुलको प्रिन्सिपल हिरण कुमार राई। हामीले चाहिँ यो 3 दिने शिक्षक तालिम भनेर भनेका छौँ। यो तालिममा अलिकति वर्कसप पनि हुन्छ र यो तालिम विशेष गरेर शिक्षकहरू अहिले विभिन्न विषयबाट पढाउनु आउनुपर्ने हुन्छ। सबैले शिक्षा विषय लिएर मात्रै शिक्षक बन्नुहुन्न। त्यसो गर्दा शिक्षणका आधारभूत कुराहरू के के हुन् भनेर उहाँहरूलाई जानकारी दिनुपर्ने हुन्छ एउटा कुरा। दोस्रो, दिन प्रतिदिन विज्ञान प्रविधि र ज्ञानको क्षेत्र विस्तार भइरहेको छ। हामीले त्यो बढेका विकसित भएका नयाँ नयाँ कुराहरूलाई पनि हामीले नयाँ नयाँ टेक्नोलोजी प्रविधि जुन छ त्यसलाई पक्र्नुपर्छ भनेर यो तालिमको आवश्यकता गऱ्यौँ। त्यसै गरी यो विभिन्न 4 स्कुलका शिक्षकहरू यहाँ आउनु भएको छ। सगरमाथा इङ्ग्लिस स्कुल बेलबारी 1, बालजगत इङ्ग्लिस बोर्डिङ स्कुल बेलबारी 9, त्यसरी नै स्काई इङ्ग्लिस स्कुल बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 3 सुनसरी, त्यसरी नै सुनसरी स्टार इङ्ग्लिस स्कुल बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 6 सुनसरी चक्रहटीका आउनुभएको छ। जम्मा 35 जना शिक्षक शिक्षिकाले यहाँ तालिम लिइरहनु भएको छ। यो तालिममा विशेष गरेर 6वटा विषयहरूमा तालिम दिइनेछ। एउटा चाहिँ लेसन प्लान, पाठ योजना निर्माण कसरी गर्ने, किन गर्ने, यसको महत्त्व के छ भन्ने छ भने, दोस्रो चाहिँ टिचिङ मेथड्स अफ टिचिङ छ, शिक्षणका विधिहरू छन्, त्यो विधिहरू हामीले जान्नुपर्दछ। तेस्रो चाहिँ हामीले अब्जेक्टिभ्स अफ the education, शिक्षाका उद्देश्यहरू, पाठगत, कक्षागत, विषयगत, तहगत र राष्ट्रिय उद्देश्यहरू रहेका छन्, ती उद्देश्यहरू हुन्छन् भने चौथोमा चाहिँ केस स्टडी भन्छ, कुनै पनि विद्यार्थीको बारेमा त्यो चाहिँ जानकारी लिनुपर्ने हुन्छ। र पाँचौँ चाहिँ इभ्यालुएसन प्रोसिड्युर भन्छ, कसरी मूल्याङ्कन गर्ने, त्यो प्रविधि के हो, त्यो विधि के हो, प्रक्रिया के हो भन्ने खालको हुन्छ भने छैटौँ चाहिँ रिसर्च अन आउन सब्जेक्ट भन्छ, आफ्नोले पढाउने विषयमा रिसर्च गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, के कति कुरा चाहिँ गर्नु बाँकी रहेछ, के कति भएछ उपलब्धि भन्ने विषयमा, यो 6वटा विषयमा विशेष गरेर यताका भाषाविद, अङ्ग्रेजी र नेपालीका भाषाविद भन्दछौँ र विशेष गरेर व्याकरणविद, साहित्यकार अमृत प्रसाद आचार्य हुनुहुन्छ भने अर्का शिक्षक तालिम नै दिनुहुने चाहिँ तालिमका राम्रो प्रशिक्षक मानिनुहुन्छ गणेश प्रसाद दाहाल। उहाँहरू दुईजनाले यी सबै विषयहरूमा तालिम दिनुहुनेछ र यो तालिम 3 दिन, 3 दिने तालिम भनेको छ। 3 दिन भनेको आज 2081 साल जेठ 12 गते शनिबार भयो। अब दोस्रो तालिम चाहिँ हामी यो आगामी हप्ताको शनिबार जेठ 19 गते गर्नेछौँ र यो दुई दिनमा हामीले 6 विषय सबै कुरा सहभागी शिक्षक शिक्षिका मित्रहरूलाई दिइसके पछाडि उहाँलाई 2 देखि 3 महिनाको समय उहाँको चाहिँ परियोजना कार्य गर्ने, गृह कार्य गर्ने, खोज अनुसन्धान गर्ने काम दिन्छौँ र भदौमा हामी अन्तिम दिन उहाँहरूले ल्याएको रिपोर्ट, प्रतिवेदनहरू, उहाँका चाहिँ उत्तर पुस्तिकाहरू अथवा आउटकम्सहरू के के निकाल्नु उहाँहरूले त्यो कुरोलाई हेरेर जाँचेर फेरि सुझाव दिएर हामी त्यो दिन चाहिँ समापन गर्नेछौँ।
These two topics facilitated by the officer, I think it takes not less than 3 hours. It means it takes three hours. And the third one, objective of education, facilitated by our principal sir.
Principal of this school, Mr. Hiran Rai, I want to thank to him or this school family.
यदि पहिलेकै कुनै थ्योरी छ भने त्यसलाई जस्टिफाई गरिन्छ होला, त्यसलाई सुधार गरिन्छ होला। अब यहाँ थ्योरी भन्दाखेरि हामी के बुझ्छौँ भने सिद्धान्त भनेर भन्यो भने एकदम धेरै ठुलो कुरो बुझ्छौँ। जस्तै इक्जाम्पल भनौँ न, पोलिटिकल यसो ब्याकग्राउन्डबाट हेर्ने भनेदेखि मार्क्सवादी सिद्धान्त, आमामा मार्क्सले सानो ठुलो सिद्धान्त प्रतिपादन गर्नुभयो र हामी सिद्धान्त त्यसरी बुझ्छौँ। तपाईँले सानो अध्ययन गर्नुहोस्, एउटा विद्यार्थी के कारणले परीक्षामा खास एउटा कुनै विषयमा पछि परिरहेको छ, किन परिरहेको छ खोज्नुहोस्, कारण पत्ता लगाउनुहोस्। तपाईँले जे रिजल्ट निकाल्नुहुन्छ त्यो तपाईँले निर्माण गरेको सिद्धान्त हुन्छ।
Time has moving fast in the world. The world is globalized, so many techniques and methods have been developed in the world. So perhaps it will not be sufficient and enough what is expected by school.
यो तालिम पाएपछि एउटा शिक्षक पक्कै पनि उसले शिक्षण गर्दै गर्दाखेरि विद्यार्थीहरूलाई राम्रै शिक्षण दिइरहेको होला, अध्यापन गरिरहेको होला, तर थप ज्ञान उहाँले पाउनुहुन्छ, सिप नै पाउनुहुन्छ। र हामीसँग 3वटा चिज हुनुपर्छ भन्छ, चाहिँ ज्ञान, बोध र सिप। र ज्ञान, बोध र सिपमा उहाँहरूले ज्ञान उहाँहरूसँग छ भने बोध अब गएर भोग्नुपर्छ। उहाँहरूले यो तालिम पछाडि दिएको विषयवस्तुहरू उहाँहरूले अनुभूति गर्नुहुनेछ, अनुभव गर्नुहुनेछ, खोज्नुहुनेछ र त्यसलाई बोध भनिन्छ भने अब सिप भनेको त्यो कस्तो कस्तो समस्या आउँछन्, कसरी अझै राम्रो गर्न सकिन्छ, मेरो विषयमा समस्या छैन भने पनि अझै राम्रो मैले कसरी गर्न सक्छु भन्ने खालको सिप पनि सिकिन्छ। र यो तिनवटै कुरो ज्ञान, बोध र सिप भइसके पछाडि एउटा शिक्षक पूर्णतातिर लम्किन्छ भन्ने लाग्दछ र विद्यार्थीहरूले अझ राम्रो गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्छन् भन्ने विश्वास लिएका छौँ।
End remarks.